हजुरहरू हेर्दै हुनुहुन्छ संकल्प नेपाल टेलिभिजन।
मिति 2081 साल कार्तिक 28 गते बुधबारको दिन काठमाडौँको साँखु जाने रोड ब्रह्मखेलमा भएको भयानक दुर्घटनामा झाँक्री प्रकाश भुजेलले चलाएको गाडीबाट ठक्कर खाएर मोटरसाइकल चालक कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 का स्थानीय बासिन्दा नारायण नगरकोटी र उनको जीवन सङ्गिनी सानुमाया नगरकोटीको दुःखद निधन भएको थियो र त्यो निधनले शोकाकुल भएका परिवारलाई सान्त्वना दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोट स्थित स्वर्गवासी नारायण नगरकोटी र सानुमाया नगरकोटी घर पुगेर शोकाकुल परिवारलाई आश्वासन दिने र समवेदना दिने कार्य भएको छ। र त्यस क्रममा अध्यक्ष प्रचण्डले शोकाकुल परिवारका आमालाई पार्टीको तर्फबाट यथोचित उपचार गराइदिने र उपचार खर्च बेहोर्ने पनि प्रतिबद्धता जाहेर गरेको थियो भने र कमरेड प्रचण्डले नै कागेश्वरी मनोहरा नगरपालिकाले स्वर्गवासी नारायण नगरकोटीका दुई नाबालिका छोरीहरूको कक्षा 12 सम्म निःशुल्क पढाउने कार्य चाहिँ गर्न लागेको बेहोरा पनि पत्रकार सम्मेलनमा जानकारी दिनुभयो र पार्टीको तर्फबाट जे जस्तो सक्दो सहयोग गर्ने पनि वचनबद्धता व्यक्त गर्नुभयो र जनयुद्धको बेलामा नारायण नगरकोटीले आफ्नो पार्टी मार्फत धेरै राम्रो कार्य गरेको पनि उहाँले उल्लेख गर्नुभयो। र जानकारी अनुसार स्वर्गवासी नारायण नगरकोटी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 नेकपा माओवादी केन्द्रको सचिव रहेको पनि जानकारी मिलेको छ।
म आज यहाँ परिवारलाई ती बच्चीहरू जो अनाथ जस्ता भएका छन् उनीहरूलाई पनि सान्त्वना दिने, समवेदना भन्ने, परिवारका सदस्यहरूलाई पनि भनेर आएँ। र यहाँ सबै कुरा बुझ्दा यहाँको हाम्रो पार्टीको साथीहरू, खास गरी महेश्वरजी लगायतका साथीहरू अनि तपाईँ जनसमुदाय स्थानीयवासीले पनि र पत्रकारहरूले पनि यो घटनालाई अत्यन्त संवेदनाको साथ लिएर तपाईँहरूले प्रचारमा ल्याउनु भयो र त्यसको परिणाम चाहिँ ती बच्चीहरूको लागि केही न केही राहतको रूपमा 55 लाख रुपियाँ उपलब्ध गराउने काम भएछ। अनि त्यसको साथै बच्चीहरूलाई यहाँको स्थानीय पालिकाले 12 कक्षासम्म निःशुल्क पढाउने भन्ने पनि भएछ। त्यसको लागि म पार्टीको तर्फबाट र मेरो तर्फबाट हाम्रो पार्टीको साथीहरू, स्थानीय तपाईँ जनसमुदाय, दिदीबहिनी दाजुभाइहरू जसले यो घटनाका सन्दर्भमा तपाईँहरूले समवेदना प्रकट गर्नुभयो र चाहिँ यसलाई ठिक ढङ्गले राहतको निम्ति पनि भूमिका खेल्नुभयो, म धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरूले यसलाई सबैतिर चाहिँ प्रचारमा ल्याएर स्थापित गर्न भूमिका खेल्नुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। अहिले फेरि चाहिँ मम्मी बिरामी हुनुहुँदो रहेछ। अब आमाको बिरामीलाई उपचार तुरुन्तै गर्नुपर्ने देखेर मैले त्यहाँ महेश्वरजीलाई पनि भने र भाइलाई पनि भनेको छु कि तुरुन्त हस्पिटल लैजानुहोस्, त्यो सबै खर्च पार्टीले बेहोर्छ। किनभने यो परिवारसँग पार्टीको विशेष सम्बन्ध भएको हुनाले पनि हाम्रो पनि जिम्मेवारी छ भनेर पनि मैले भनेको छु। र भाइले चाहिँ अब भोलि बिहानै लगिन्छ हस्पिटल पनि भन्नुभएको छ। त्यसको लागि लाग्ने सबै खर्च पनि हाम्रो पार्टी हेडक्वार्टरले नै बिहोर्ने भनेर मैले भनेको छु। एकचोटि फेरि तपाईँहरू सबैलाई जसले यहाँ समवेदना प्रकट गर्नुभयो र यो परिवारप्रति सहानुभूति प्रदर्शन गर्नुभयो र बच्चीहरूको चाहिँ भविष्यप्रति चिन्ता गरेर तपाईँहरू सबैले पनि आवाज।